दोहोरि गायक इन्द्र जिसि पहिलोपटक श्रीमती चिनाउँदै आए मिडियामा। आज पहिलो पटक हो दाइ भाउजूलाई यसरी चिनाउन खोज्नु भएको?
होइन, यसो भयो, अब सञ्चारकर्मी साथीभाइसँग चाहिँ अब यसरी पहिलोचोटि हो, नत्र इष्टमित्र साथीभाइ नातागोता सबै मिडियामा त एकदम पहिलो फर्स्ट हो, यो पहिलोचोटि हो।
हजुर, होइन मिडियामा चाहिँ। ओके,
पुरानो दिन भन्दा पनि अब बिसौँ वर्ष भइसक्यो बिहा भएको पनि है, अब बिर्सिने बेला पनि भयो लगभग।
हाम्रो माघी विवाह हो।
मेरो श्रीमान चाहिँ कलाकार हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई थाहा थियो।
ए अलरेडी थाहा थियो यिनलाई, अलरेडी थाहा थियो, अलरेडी।
थाहा थियो, अलिअलि थाहा थियो, त्यति धेरै थाहा थिएन।
मेरो फेरि सुरुवाती थियो नि त, मेरो त्यति बेला बिहे हुने बेला मेरो सुरुवाती थियो। यो दुईवटा गीतहरू मात्र निस्केको थिएँ, म त्यति धेरै दर्शक श्रोताहरूले चिन्ने पनि भइसकेको थिइनँ म।
अहिले चाहिँ कति गर्व लाग्छ नि मेरो श्रीमान इन्द्र जिसि हो, जो नेपालको चर्चित कलाकार हो, गायक हो भनेर भन्दाखेरि चाहिँ
जस लाग्छ उहाँको नामबाटै म परिचित हुन चाहन्छु कि
बेला बेला गुनगुनाउनुहुन्छ अरे दाइले भन्नुभएको थियो कता।
गुनगुनाउने, घरभित्र गुनगुनाउने कुरा त फरक विषय भयो।
होइन।
हजुर,
अब किचनमा त जसले नि गाउने भयो नि त।
किचनमा अलिअलि त भइहाल्छ। पहिला एउटा थियो बिहाभन्दा पहिला गीत गाउनुभएको के अरे रम्बा देवी थान यस्तै हो संसार बुझाउ तिम्रो मन भन्ने चाहिँ यस्तो राम्रो थियो कि त्यो एकदम मन पर्थ्यो त्यो मलाई।
मेरो पहिलो गीत हो।
माया पनि गरिहाल्ने अनि रिसाइ पनि हाल्ने, अब त्यस्तै हो। अब कसरी
अलि झट्ट रिसाइहाल्ने, फेरि उति फेरि मायाले फकाइहाल्ने जानु
हजुर हजुर,
मेरो छोरा एउटा, छोरी एउटा, हामीभन्दा ठुल्ठुला छन् बच्चाहरू त। छोरी चाहिँ डान्समा बेसरी इन्ट्रेस्ट राखेकी थिइन्, दुईवटा गीतमा डान्स गरिन्। त्यसपछि फेरि अब पढ्न पर्छ भन्ने भयो अनि पढ्नपट्टि लागिन्। बाबुले चाहिँ खास इन्ट्रेस्ट गर्दैन, त्यसले चाहिँ भिडियोको पार्ट चाहिँ अब म्युजिक भिडियोको पार्ट, हाम्रो गीतहरूको भिडियोको पार्ट चाहिँ बाबुले गरिदिन्छ, मलाई सजिलो छ।
भाउजूले पनि असाध्यै राम्रो नाच्नुहुन्छ। अरेका कुरा गर्दैछु म, हो कि होइन अब तपाईँलाई थाहा छ है।
त्यो इन्फर्मल डान्स त अब जसले नि गरिहाल्छ, तर त्यसमध्ये पनि राम्रो डान्स गर्छिन् यिनी, डान्सर हुन् यिनी।
त्यही गुण छोरीमा गयो होला। दाइले गाउने, भाउजूले म्युजिक भिडियोमा नाचेको अथवा
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन, त्यो संयोग भनौँ कि के भनौँ होइन, अहिलेसम्म त जुडेको छैन।
रम्बा देवी थान हे यस्ता यो संसार बुझाउ तिम्रो मन। हो,
25 वर्ष भयो कि 25-26 वर्ष भयो होला है।
त्यस्तै भयो,
25-26 वर्ष भइसक्यो है बिहे गरेको।
भइसक्यो। अनि
दाइले अरू गायिकाहरूसँग दोहोरी गाउनुहुन्छ, कहिले श्रीमती भनेर गाउनुहुन्छ, कहिले बुढी भनेर गाउनुहुन्छ, कहिले के के भनेर गाउनुहुन्छ। त्यो सुन्दै गर्दाखेरि मनमा कता कता चिसो पस्ने हो कि अथवा मन दुख्छ कि, तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्छ नि?
पहिला पहिला त ससक्क त्यस्तो त बस्थ्यो बाबु होइन, अहिले चाहिँ खासै त्यस्तो केही हुँदैन मलाई।
हजुर,
कलाकारलाई राज्यतर्फबाट हुनुपर्छ जुन भन्ने कुरा यहाँले राख्नुभयो, राज्यकोबाट त हुने त नेताहरूको लागि मात्रै हो।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ, साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
यति बेला लोकप्रिय गायक इन्द्र जिसि सम्भवतः पहिलोपटक भाउजूसँगै हुनुहुन्छ। आज रामचन्द्र चन्दको साङ्गीतिक साँझ राष्ट्रिय नाचघर जमलमा सबै भव्य रूपमा सम्पन्न भएको छ। दाईको पनि प्रस्तुति विशेष रह्यो, धेरैजनाले नचाउनु भयो, कार्यक्रम समग्र रूपमा रमाइलो भयो। दाई गाउने, भाउजू ताली बजाउने आजको माहौल छुट्टै थियो। सम्भवतः पहिलोपटक होला दाई भाउजूलाई मैले स्वागत गरेँ।
त धेरै धेरै धन्यवाद छ।
असाध्यै लोकप्रिय कार्यक्रम, असाध्यै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ मेरो प्यारो भाइ कविराज ढकाल, अनि त्यस्तै गरेर सञ्जय भाइ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यसरी बोल्ने मौका दिनुभयो। Thank you.
आज पहिलोपटक हो दाइ भाउजूलाई यसरी चिनाउन खोज्नु भएको?
होइन, यसो भयो, अब सञ्चारकर्मी साथीभाइसँग चाहिँ अब यसरी पहिलोचोटि हो, नत्र इष्टमित्र साथीभाइ नातागोता सबै मिडियामा त एकदम पहिलो फर्स्ट हो, यो पहिलोचोटि हो।
हजुर, होइन मिडियामा चाहिँ। ओके, भाउजूलाई पनि स्वागत छ।
हस्, धन्यवाद बाबु।
आज दाइसँगै गीत गाउने अगाडि स्टेजमा तपाईँ नाच्ने कस्तो रह्यो नि भाउजू आजको कार्यक्रम चाहिँ?
एकदम रमाइलो भयो आज, सोचेको भन्दा पनि रमाइलो भयो।
रमाइलो भयो है।
हजुर।
तपाईँलाई पनि समय मिल्छ दाइ भाउजूलाई सँगै कार्यक्रममा लिएर हिँड्ने? आज यो संयोग मिलेको हो कि दुवैजनाको सरसल्लाह थियो कि अकस्मात आउनु भएको हो कि के हो यो चाहिँ?
होइन, अनुकूल भन्दा नि अब अनुकूल मिल्दा त मिलाउनुपर्छ होइन। अब भ्याली बाहिर टाढा भयो भने त त्यस्तै हुन्छ। अब आज यो त यहीँ भ्यालीभित्रै थियो, फेरि त्यसमाथि पनि रामचन्द्र चन्दलाई सबै कलाकारलाई उत्तिकै माया गर्ने हो यिनले होइन।
हजुर,
त्यसमाथि पनि रामचन्द्र चन्दलाई असाध्यै धेरै नजिकबाट निहाल्ने, धेरै नजिक असाध्यै प्यारो देवर हो रामचन्द्र चन्द यिनको। हुमगैरे रामचन्द्र चन्ददेखि लिएर सम्पूर्ण अब लाइभ दोहोरीका सम्पूर्ण भाइ बहिनीहरू सबै विशेष गरेर सम्पूर्ण अग्रज दाजुहरूलाई धेरै सम्मान गर्ने र रामचन्द्रको कार्यक्रममा त म नि हेर्न जान्छु है भनेपछि हुन्न, जानु हुन्न, कहाँ जाने, नचाहिने कुरो गर्ने भन्न भएन नि त, ल जाऊँ न त हेरौँ भाइको कार्यक्रम भन्ने आइयो, हेऱ्यो, दिनभरि बसिनी हेरिन्, मैले नि आफ्नो एउटा सामूहिक प्रस्तुति दियो। समग्रमा यो तपाईँहरू पनि आइदिनु भयो सबैले गरेर गुल्मी, विशेष गरेर गुल्मीका सम्पूर्ण र विशेष गरेर गुल्मीभन्दा बाहिरका पनि सबै आएर रामचन्द्र चन्द भाइको कार्यक्रम स्वास्थ्य उपचारको लागि सबैले सहभागिता जनाएर राम्रो साथ सहयोग दिनुभयो। कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। मैले पनि यति भव्य कार्यक्रममा एउटा आफ्नो प्रस्तुति राख्ने मौका पाएँ। यसको निमित्त रामचन्द्र चन्द भाइलाई र आयोजक टिम गुल्मी कलाकार समाजप्रति गुल्मी कलाकार सङ्घका अध्यक्ष आदरणीय मन्जु पौडेल, त्यसभन्दा निवर्तमान अध्यक्ष आदरणीय दाइ बमबहादुर कार्की र सम्पूर्ण कार्य समितिप्रति यो मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
ओके, कस्तो विडम्बना भनौँ कि खुसीको कुरा भनौँ कि दुःखको कुरा भनौँ, एउटा कलाकारको संस्थाले कलाकार बिरामी भएका बेला बचाउनका लागि यसरी कार्यक्रम गरेर सहयोग उठाउनु भएको छ उपचारको लागि।
हजुर हजुर।
यस्ता कार्यक्रम त राज्यबाट हुनपर्ने होइन र तपाईँहरू जस्ता अग्रज कलाकारहरूले के भन्नुहुन्छ? एउटा कलाकार बिरामी भइरहँदाखेरि राज्यका कुनै निकायबाट उपचारका लागि केही रकम विनियोजित भए अथवा कलाकारको हकहितका लागि केही बजेट छुटिएदेखि बिरामी हुँदा त कमसेकम उपचार गर्न पाउँथे नि, हात फैलाउन पर्थेन नि, यो चाहिँ के भन्नुहुन्छ नि त यो विषयमा?
कलाकार उपचार गर्नको निमित्त जहिले पनि हात फैलाउनु पर्ने भन्दा पनि अलि ठुलो रकम लाग्ने भएको कारणले गर्दाखेरि शुभचिन्तकहरूबाट साथ सहयोग हुन्छ भने गरौँ न त भन्ने हिसाब किताबले यो कार्यक्रम आयोजना गर्नुभएको हो गुल्मी कलाकार समाजले। र कलाकारलाई राज्यतर्फबाट हुनुपर्छ जुन भन्ने कुरा यहाँले राख्नुभयो। राज्यकोबाट त हुने त नेताहरूको लागि मात्रै हो। नेताहरूलाई उपचार गर्नको लागि देश विदेश जहाँ पनि पुग्छ नि त राज्यको ढुकुटीबाट। तर कलाकारको निमित्त अहिलेसम्म त्यस्तो खै खासै व्यवस्था भएको छैन। अब हुनुपर्ने हो होइन, त्यसमा त दुई मात्र रहेन। कलाकार राष्ट्रलाई चिनाउने, नेपालको कला संस्कृति जोगाउने, बचाउने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ सम्पूर्ण कलाकार साथीहरूले। राज्यतर्फबाट केही भइदिए हुने हो, अब अहिलेसम्म भएको छैन, भोलिको दिनमा होला आशा राखौँ। नेताजीहरूले पनि कलाकारको लागि पनि केही सोचिदिनु होला, यो देश चलाउनेहरूले कलाकारको निमित्त केही सोचिदिनु होला। र समग्रमा कलाकारको लागि मात्रै नभएर समग्रमा देशका सम्पूर्ण दुखी गरिब जनताहरूको बारेमा पनि सोचिदिनु होला। अब हामी पनि जनतै हौँ, कलाकार एउटा छुट्टै ग्रहबाट आएका हामी होइनौँ। त्यसो गर्दा हामीलाई छुट्टै व्यवस्था हुनुपर्छ। हामी एकदम के के नै हौँ, जनताभन्दा हामी फरक हौँ, हामी त्यो भन्दैनौँ होइन। समग्रमा जनतालाई र हामी सबै सम्पूर्ण देशवासीको निमित्त देश राष्ट्र चलाउनेहरूले, देश चलाउनेहरूले सोचिदिनु भयो भने स्वास्थ्य, शिक्षा र रोजगार यो तिनवटा कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। यो तिनवटा चिजलाई संवैधानिक अधिकारको संविधानमा पनि अधिकार प्रदान भएको छ, तर कार्यान्वयन पक्ष फितलो भएको छ, कार्यान्वयन भएको छैन। यसको निमित्त यो लोकप्रिय कार्यक्रम मार्फत, यो लोकप्रिय सञ्चार माध्यम मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु देश चलाउनेहरूलाई।
ओके, यो त आजको कार्यक्रमको कुराकानी रह्यो। अब दुईजना भए पछाडि श्रीमान श्रीमतीका केही कुराकानी त आज थोरै कुरा गरौँ। अब भाउजूसँग जोडिन्छु। दाइलाई कसरी चिन्नुहुन्थ्यो पहिला? विवाह पहिला चिन्नुहुन्थ्यो कि हुन्थेन? विवाह गरेपछि थाहा भयो गायक हुनुहुन्छ भनेर कि अथवा के थियो भाउजू? पुराना दिनहरू थोरै स्मरण गरौँ न।
पुरानो दिनभन्दा पनि अब 20औँ वर्ष भइसक्यो बिहा भएको पनि है, अब बिर्सिने बेला पनि भयो लगभग। भन्नुपर्दा म बिहाभन्दा पहिला त खासै चिनजान थिएन।
किनकि दाइ कलाकारितामा क्षेत्रमा लागेकै 30 वर्ष जति, झन्डै झन्डै 25-30 वर्ष हाराहारी भयो, विवाह भएको 20 वर्ष मात्र भएर रहेछ। त्यो बेलामा चाहिँ कसरी विवाह हुन पुग्यो तपाईँसँग? अथवा चिन्नु भएको थियो कि भएको थिएन भनेर मात्रै सोध्न खोजेँ मैले।
होइन, यसो सामान्य चिनजान त भइहाल्छ नि, चिनजान नहुने त कुरा भएन। हाम्रो माघी विवाह हो। एउटा बिहे गर्ने समय भएपछि घरबार चलाउनु पर्छ नि त, बनाउनु पऱ्यो नि त। माघी विवाह भयो हाम्रो।
भनेको मेरो श्रीमान चाहिँ कलाकार हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई थाहा थियो?
ए अलरेडी थाहा थियो यिनलाई, अलरेडी थाहा थियो, अलरेडी।
थाहा थियो, अलिअलि थाहा थियो, त्यति धेरै थाहा थिएन।
म मेरो फेरि सुरुवाती थियो नि त, मेरो त्यति बेला बिहे हुने बेला मेरो सुरुवाती थियो। यो दुईवटा गीतहरू मात्र निस्केको थिएँ म, त्यति धेरै दर्शक श्रोताहरूले चिन्ने पनि भइसकेको थिइनँ म, सुरुवाती चरणमै थिएँ। त्यो पछि अब सबै दर्शक श्रोताहरूले केही माया गरिदिनु भएको त धेरै पछि हो मलाई।
त्यो त पाल्पा, स्याङ्जा, बागलुङ त्यो साइडमा त कलाकार भनेपछि यस्तो हुरुक्क गर्नुहुन्छ, यति मान गर्नुहुन्छ कलाकारहरूलाई। हाम्रो घरमा चाहिँ ज्वाइँ कलाकार भित्रिँदैछन् भन्दाखेरि चाहिँ त्यो बुवा आमाको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो, त्यो याद छ भाउजू अलिकति?
होइन, कलाकार भन्दा पनि हाम्रो पाल्पामा, मेरो पनि पाल्पै हो माइती पनि, पाल्पामा धेरै हुनुहुन्छ नि त कलाकार।
हजुर।
अन्त अरू जिल्लादेखि पाल्पामा धेरै हुनुहुन्छ, त्यस हुँदाखेरि खासै त्यस्तो उ भएन कलाकार भनेर।
अहिले चाहिँ कति गर्व लाग्छ नि मेरो श्रीमान इन्द्र जिसी हो, जो नेपालको चर्चित कलाकार हो, गायक हो भनेर भन्दाखेरि चाहिँ
जस लाग्छ।
तपाईँले आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ? म इन्द्र जिसी अथवा कलाकारको श्रीमती भन्नुहुन्छ कि अथवा आफ्नै कुनै परिचयबाट चिनाउन चाहनुहुन्छ कि?
होइन, म उहाँको नामबाटै म परिचित हुन चाहन्छु कि।
हजुर। तपाईँ पनि गीत गाउने नाच्ने गर्नुहुन्छ हो?
होइन, छैन, त्यस्तो गर्दिनँ म।
बेला बेला गुनगुनाउनुहुन्छ कि दाइले भन्नुभएको थियो कता?
गुनगुनाउने, घरभित्र गुनगुनाउने कुरा त फरक विषय भयो।
होइन,
हजुर।
अब किचनमा त जसले पनि गाउने भयो नि त।
किचनमा अलिअलि त भइहाल्छ।
दाइले गाएका धेरै गीतहरूमध्ये तपाईँलाई अलिक बढी मनपर्ने गीत चाहिँ कुन हो? कुन गीत चाहिँ बढी सुनिरहनुहुन्छ?
त्यस्तो चाहिँ मैले अहिलेसम्म के प्रिपेयर के तयारी नै गरेको छैन।
मतलब भन्नु खोजेको यो गीत चाहिँ मलाई बढी मनपर्छ उहाँले गाएको भन्ने हुन्छ नि।
हुन्छ,
र सबै गीतहरू राम्रा छन्, उत्कृष्ट छन्, सबै मनपर्छ, तर वान is best भन्नु पर्दाखेरि?
राम्रो छ। पहिला एउटा थियो बिहाभन्दा पहिला गीत गाउनुभएको के अरे रम्बा देवी थान यस्तै हो संसार बुझाउ तिम्रो मन भन्ने चाहिँ यस्तो राम्रो थियो कि त्यो एकदम मन पर्थ्यो त्यो मलाई।
मेरो पहिलो गीत हो।
हजुर, भनेको रम्बादेवी थान चाहिँ त्यो गीत हजुरलाई दाइको असाध्यै मनपर्ने गीत हो।
हजुर हजुर,
ओके, अब भाउजू धेरै लजाउनु पनि भएको छ, पहिलोपटक भएर होला।
होइन, म फर्स्ट टाइम हो म फेस गरेको यसरी क्यामेरामा, त्यस्तो मलाई अलिकति उ नै हुन्छ,
हजुर।
गाह्रो मान्नु हुँदैन।
गाह्रो हुन्छ। फर्स्ट टाइम पनि त मलाई बानी नै छैन होइन, त्यही भएर।
अहिले दाइको चाहिँ अलिक धेरै मनपर्ने बानी चाहिँ के छ भाउजू? अनि मन नपर्ने बानी चाहिँ के छ आज खोलिदिनु न।
यसो माया पनि गरिहाल्ने अनि रिसाइ पनि हाल्ने, अब त्यस्तै हो। अब कसरी
अलिक झट्ट रिसाइहाल्ने, फेरि उति फेरि मायाले फकाइहाल्ने,
हजुर हजुर, त्यो छ।
त्यस्तो छ है। कहिलेकाहीँ दुःख दिएका क्षणहरू छन् दाइले?
दुःख दिएको त अब खासै दुःख त बिर्सिनु रहेछ कि लगभग, सुख भएपछि दुःख चाहिँ बिर्सिनु रहेछ होइन।
हजुर हजुर,
दुःख त खासै त्यस्तो छैन।
छैन है।
हजुर,
अहिले चाहिँ दाइ र भाउजू हुनुभयो, तपाईँको बच्चा बच्ची पनि हुनुहुन्छ, अब को को हुनुहुन्छ आज थोरै जान्न मलाई।
मेरो छोरा एउटा, छोरी एउटा, हामीभन्दा ठुल्ठुला छन् बच्चाहरू त, ठुल्ठुला छन्, मम्मीभन्दा पनि ठुला छन्।
हजुर, छोराछोरी चाहिँ यही क्षेत्रमा हुनुहुन्छ कि अथवा अन्यता हुनुहुन्छ कि?
नै नै नै, यिनीहरू पढ्दैछन्।
पुरै
यिनीहरू यो छोरी चाहिँ डान्समा बेसरी इन्ट्रेस्ट राखेकी थिइन्, दुईवटा गीतमा डान्स गरिन्। त्यसपछि फेरि अब पढ्नुपर्छ भन्ने भयो अनि पढ्नपट्टि लागिन्। बाबुले चाहिँ खास इन्ट्रेस्ट गर्दैन, त्यसले चाहिँ भिडियोको पार्ट चाहिँ, अब म्युजिक भिडियोको पार्ट, हाम्रो गीतहरूको भिडियोको पार्ट चाहिँ बाबुले गरिदिन्छ, मलाई सजिलो छ।
भाउजूले पनि असाध्यै राम्रो नाच्नुहुन्छ। अरेका कुरा गर्दैछु म, हो कि होइन?
ए त्यो
अब तपाईँलाई थाहा छ है।
इन्फर्मल डान्स त अब जसले पनि गरिहाल्छ, त्यसमध्ये पनि राम्रो डान्स गर्छिन् यिनी, डान्सर हुन् यिनी।
त्यही गुण छोरीमा गयो होला, त्यो गुण त्यही भएर नानीमा गयो होला।
छोरीमा गयो है। हो हो,
यो संयोग छ तपाईँहरूले दाइले गाउने भाउजूले म्युजिक भिडियोमा नाचेको, अथवा
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन। त्यो संयोग भनौँ कि के भनौँ होइन, अहिलेसम्म त जुडेको छैन।
नाच्नु
किन तपाईँलाई रहर लागेन आफ्नो श्रीमती नाच्नुहुन्छ, पर्फेक्ट हुनुहुन्छ भने म्युजिक भिडियोमा किन बाहिरी कलाकारलाई पैसा तिरेर खेलाउनु, आफ्नै घरमा हुँदा हुँदै?
त्यो यसो भयो। अब त्यो गाउँमा इन्फर्मल डान्स गर्नु र यो फर्मल प्रोग्राममा डान्स गर्नु फरक विषय हुन्छ होइन। त्यसले गर्दाखेरि फेरि धेरै ट्रेनिङ गर्नुपर्ने कुरा हुन्छ, धेरै सिक्नुपर्ने कुरा हुन्छ। अब डान्स सिकेपछि घर कसरी चलाउने, बच्चा कसले हेर्ने होइन, व्यवहारहरू चलाउनु पर्ने हुन्छ नि त। हामी दुइटै डान्समा लाग्ने, मैले गाउने, उनी नाच्नपट्टि थालेपछि त घरबार चौपट हुन्छ नि त, घर व्यवहार मिलाउनु पर्यो। त्यही कारणले
भाउजू चाहिँ अहिले ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ? यो घर गृहिणी त हाउसवाइफ हो, यो बाहेक अरू कुनै पेसा व्यवसायतिर आबद्ध हुनुहुन्छ कि?
यिन त टोटल्ली हाउसवाइफ, हाउसवाइफ। ए त्यस्तो अब कहिलेकाहीँ अब आफूले गरिरहेको कामहरूमा चाहिँ यताउता त्यो एनजिओमा काम गर्छिन् कहिलेकाहीँ काम भएको बेला, नत्र भने हाउसवाइफ नै हो।
हजुर, ओके। अब धेरै कुराकानी नगरौँ, आज रामचन्द्र चन्दको विशेष साङ्गीतिक साँझ छ।
हजुर हजुर,
यहाँहरूका जीवनका धेरै माया प्रेमदेखि धेरै कुराहरू पछि गरौँला कुनै समय मिलेछ भने।
बिल्कुल बिल्कुल, समय मिलाएर राम्रोसँग आनन्दले।
आज छोटो मिठो मात्रै गरेँ। अब भाउजूलाई एकदम मन परेको गीत रम्बादेवी थान भन्नुभएको छ, अब त्यो गीत त सुन्ने नै होला दाइ पक्कै पनि।
ल
आज
चैत मास उराठ महिना वनको बाटो एक्लै नहिन रम्बा देवी थान, हे यस्तै हो संसार बुझाउ तिम्रो मन। Thank you, thank
बिहे अगाडि नै तपाईँले एकदम मन पराउनु भएको गीत थाहा थियो, मेरो श्रीमानले गाउनु भएको छ भनेर तपाईँले थाहा थियो होला, किनकि गाउँ नजिकै भए
हजुर,
you.
पछाडि अलिअलि आसपास त आइहाल्छ।
होइन, बिहे हुनुभन्दा अगाडि त कसरी श्रीमान भन्ने कुरै भएन होइन,
ल
थाहा थिएन,
मतलब
अब बिहे भइसक्यो
पछि चाहिँ हो, पछि चाहिँ थाहा भएको।
इन्द्र जीसी चाहिँ गायक हो भन्ने थाहा थियो तपाईँलाई।
पछि थाहा भयो।
त्यो तपाईँको माघी बिहा भन्नुभयो, बुवा आमाको रोजाइमा हो कि तपाईँले आफै मन परेर हो कि, अथवा तपाईँको रोजाइ चाहिँ गायकसँग अथवा लाउरेसँग, लाउरे हुनुहुन्छ त पहिला, अब लाउरेबाट चिन्नुहुन्छ, किनकि थाई जागिर खाएको केटालाई पहिला छोरी दिन अन्कनाइ नै हुन्थेन, टाउमा पनि हेर्न जानु पर्दैन, केही नै हेर्नु पर्दैन, जागिर के छ थाई जागिर, सरकारी जागिर भने पछाडि त्यसरी दिनुहुन्थ्यो।
बुवा आमाको
तपाईँको मनमा चाहिँ लाउरेसँगै बिहे गर्छु भन्ने थियो कि भाउजू, अन्य त अरू कुनै थियो सोच?
यसो हो, यसमा चाहिँ के हो भने हामी माग्न गयौँ होइन, अब बुवा आमाले दिनुभयो ल्याइयो, त्यो मात्रै कुरा हो।
हजुर, बाजा बजार होइन धुमधामसँग।
एकदम एकदम एकदम
कति वर्ष भयो दाइ बिहे गरेको?
53 सालमा हो,
25 वर्ष भयो कि 25-26 वर्ष भयो होला है।
त्यस्तै भयो,
25-26 वर्ष भइसक्यो है बिहे गरेको।
भइसक्यो। अनि
हस् हुन्छ, अब यो कुराकानी यति मात्रै गरेँ। अथवा भाउजूसँग छोटो मिठो कुराकानी गर्न पाएँ। अन्तिममा केही छ भाउजू भन्नुपर्ने, अथवा दाइलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ कि?
अब इन्द्र जीसी भनेर माया गर्नु जति हुनुहुन्छ श्रोताहरू होइन, माया गरिरहनु भएको छ अहिलेसम्म।
हजुर,
अब आगामी दिन पनि माया यस्तै गरी माया गरिदिनु हुन अनुरोध गर्दछु मैले।
जस्तै एउटा मात्रै प्रश्न गरेँ, जस्तो दाइले अरू गायिकाहरूसँग दोहोरी गाउनुहुन्छ, कहिले श्रीमती भनेर गाउनुहुन्छ, कहिले बुढी भनेर गाउनुहुन्छ, कहिले के के भनेर गाउनुहुन्छ, त्यो सुन्दै गर्दाखेरि मनमा कता कता चिसो पस्ने हो कि अथवा मन दुख्छ कि, तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्छ नि?
पहिला पहिला त ससक्क त्यस्तो त बस्थ्यो बाबु होइन, अहिले चाहिँ खासै त्यस्तो केही हुँदैन मलाई, केही भन्नाले त्यस्तो हुँदैन, त्यस्तो मनमा कामै त्यही हो, उहाँको
हजुर, भनेको अहिले चाहिँ अब कलाकारहरूको कामै रहेछ भन्ने बुझ्नुभयो।
पेसा भयो नि त।
फिल्ड यही हो, पेसा यही हो होइन, त्यही भएर अहिले त्यस्तो केही लाग्दैन।
हजुर, अरूसँग दोहोरी गाइस भनेर झगडा गरेका क्षण छन् तपाईँहरूसँग?
छैन, त्यो त छैन, छैन, त्यो कहिले पनि भएन मलाई।
छैन छैन छैन, मलाई मेरो पेसालाई नि कहिल्यै पनि त्यो बाधा अडचन ह्याम्परिङ त्यस्तो यिनीबाट कहिल्यै पनि भएको छैन।
थाहा छैन है। भनिन्छ नि श्रीमती
यहाँ जान्छु उहाँ जान्छु, त्यस्तो यहाँ जाने उहाँ जाने यस्तो प्रोग्राम त्यो हुन्छ नि, फोन गरेको गरे गर्ने कोहीले होइन, अरू साथीहरू कतिपयको देखेको हुन्छ नि मैले, कहाँ हो भन्ने मिनट मिनटमा फोन गर्ने, त्यो अब धेरै राति धेरै नै ढिला भइसकेपछि त कता हो के हो भन्ने कुरो छुट्टै भयो, नत्र भने फोन आउने म कता कि त्यस्तो के, म एकदमै म फ्री छु मेरो आफ्नो कामको लागि, मलाई केही त्यो बाधा थुनछेक त्यो सपोर्ट छ मलाई।
उल्टै सपोर्ट छ होइन?
अनि
भनिन्छ नि एउटा महिलाले त्यही घर पनि सुन्दर बनाउँछिन्, त्यही घर पनि भत्काएर भत्ताभुङ्ग बनाउँछिन् भन्ने छ। सायद राम्रै श्रीमती पाइयो भने सफल भइन्छ भन्ने उदाहरण तपाईँसँग छ, तपाईँले दिन चाहनुहुन्छ। श्रीमतीको सपोर्ट भयो भने चाहिँ सफल भइन्छ भन्ने हो दाइ?
कुनै पनि सफलता हासिल गर्नलाई तनावरहित हुनुपर्छ होइन। अब जुन मान्छेको घरमै तनाव छ भने मान्छेले चाहिँ कामहरू कसरी गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो छैन, आनन्द छ सबै कुरा। मैले कति गर्न सकेँ मेरो आफ्नो कुरो हो होइन, गर्न सकेँ सकिनँ अथवा चाहिँ अझै गर्न नसक्नु मेरो कमजोरी कुरा हो। दर्शक श्रोता अझै राम्रा गीतहरू दिन नसक्नु, राम्रो चिजहरू पस्कन नसक्नु मेरो कमजोरी हो। तर पारिवारिक हिसाबले मलाई त्यस्तो केही छैन।
ओके, हस्, यहाँ दुवैजना धन्यवाद।
Thank you, thank you, thank you भाइ।
धन्यवाद बाबु।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।